बुढी, आज गाउँका दुई चारजना केटाहरू विदेश जाने कुरो गर्दै थिए। विदेशमा त थुप्रो पैसा कमाइ हुन्छ अरे। हाम्रो घरको पनि अवस्था त्यस्तै छ। तिमीलाई नै कहिले सुख दिन सकिएन। राम्रो लाउने, मिठो खाने रहर तिम्रो मनमा पनि त थियो होला नि। त्यसैले म पनि विदेश जाउँ कि भनेर सोचिरहेको छु।
चाहिएको छैन मलाई केही पनि, जानु परेको छैन विदेशी देश।
किन सानो मन गर्छस्? जब 2-4 वर्षको कुरा त हो नि। म विदेश गएर आएँ भने त हाम्रा पनि सुखका दिन आउलान् नि।
अँ खुब, विदेशमा चाहिँ पैसाकै बोट होला जस्तो। झुपौडीमा बस्ने भाग्य लिएर आएको मान्छेले महलमा बस्ने सपना देख्नुहुन्न। आधी पेट खाउँला भुइँमै सुतौँला। आफूसँग जे छ त्यहीमै रमाउन सिक्नुपर्छ। त्यसैले म त भन्छु परेको छैन विदेशी जानलाई।
ए के भन्नु यार,
के सोचिरहेको? निकै टोलाउनु भएको छ त, अहिलेसम्म निद्रा लागेन?
त किन कुरा बुझ्ने कोसिस गर्दिनस् के? अहिले पो हामी दुईजना मात्रै छौँ त, भोलि हाम्रो बच्चा बच्ची होला। बाबुआमा भइसकेपछि बाबुआमा हुनुको कर्तव्य पनि त निर्वाह गर्न सक्नु पर्यो नि यार। सधैँ यसरी कसरी चल्छ त आफै भन् त।
ल ठिक छ, माने मैले, तपाईँ विदेश नि जानु होला, पैसा नि कमाउनु होला, तर म हजुर बिना एक्लै घरमा के गरेर बस्नु? सुख दुःखमा साथ दिनेहरू तपाईँ बाहेक मेरो को नै छ र? बिहे गर्ने बेला चाहिँ सधैँ सुख दुःखमा साथ दिन्छु भनेर लिएर आएको होइन। मैले भने उसको लागि आमा बुवा त्यागेर आएको छु, ऊ भने मलाई छोडेर विदेश जाने कुरा गर्दैछ।
मलाई पनि त रहर थियो नि जिन्दगीमा हरेक सुख दुःखहरू तिम्रै काखमा बसेर कटाउन। म पनि रहरले कहाँ विदेश जान लागेको हो त? मेरो पनि त सपना थियो नि तिमीसँगै एक पलको लागि पनि टाढा नभएर सँगै बस्ने। तर के गर्नु, सपना ठुलो भए पनि सपनाभन्दा ठुलो समस्या रहेछ।
हुन त हो, विदेशमा पनि कति नेपालीहरू अल्पत्र परेका छन् रे। फेरि अहिले कोरोनाको महामारीले गर्दा पनि विदेशमा गएर काम गरेर खान कहाँ सजिलो छ र?
त्यसको लागि त तँ चिन्तै नगर्न। काठमाडौँमा मेरो एउटा चिनजानको साथी छ, उसले काठमाडौँकै मेन पावर कम्पनीमा काम गर्छ। उसलाई म भोलि बिहान एक कल फोन गरेर सबै कुरा बुझ्न लगाउँला।
विदेश त जाने, कुन देश जाने हो, के काम गर्ने हो, जान पैसा कति लाग्ने हो, पैसाको बन्दोबस्त कसरी गर्ने हो, फेरि कति मेन पावर कम्पनीले विदेश पठाउँछु भनेर लाखौँ पैसा खाएर लापत्ता भएको छ रे। खै के हो के हो।
साथीहरू साउदी जाने कुरा गर्दै थिए, जाने पैसा नै कम लाग्छ अरे, त्यतै जानु पर्ला। अनि पैसाको लागि चाहिँ भोलि बिहानै पारी ह्यान्डसम कोइराला काकाकोमा गएर ब्याजे पैसा निकाल्नु पर्ला। बरु अहिलेलाई सुतौँ कि, रात धेरै छिप्पिसक्यो। खै यसो गर त।
ल ल।
बुढी सुन त, म एकैछिन पर कोइराला साउकोमा पुगेर आउँछु, बस्दै गर है त। ओहो, यहाँ त धेरै मान्छे जम्मा भएका छन् त, कसलाई के भएछ बुझ्नु पर्यो।
आफ्नै गाउँठाउँमा मिहिनेत गरौँ, अर्काको देशको भर नपरौँ भन्ने मूल उद्देश्यका साथ हाम्रो नगरपालिकाले प्रत्येक वडाका प्रत्येक गाउँ गाउँमा व्यावसायिक सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ, जसभित्र पशुपक्षी पालन, व्यावसायिक तरकारी खेती र अन्य व्यावसायिक सिपमूलक तालिमहरू पर्दछन्। र यो एक हप्ताको अवधिमा यिनै विषयहरूसँग सम्बन्धित ज्ञान प्राप्त गरेर आफ्नो आर्थिक उन्नति गरेर खुसी र सुखी जीवन बिताउन यहाँहरूलाई मद्दत पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
धेरै समय लाउनु भयो त, पैसा मिल्यो?
हेर न, म पैसा लिन भनेर पर जाँदै थिएँ, बाटोमा नगरपालिकाले स्वदेशमै बसेर केही गर्नु पर्यो, स्वदेशमै बसेर पनि थुप्रो पैसाहरू कमाउन सकिन्छ भनेर चाहिँ तालिम सञ्चालन गरिरहेको रहेछ। म चाहिँ पर नगएर त्यही तालिममै सहभागी भएर आएँ।
ए हो र?
7 दिनको तालिम रहेछ। अब यो तालिम सकेपछि अरू कुरा विचार गर्दै गरौँला।
ठिकै छ नि त। यदि नगरपालिकाले नै यो तालिम दिएको हो भने त राम्रै त होला नि।
कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा गएर राम्रो आर्थिक उन्नति गर्नुभएको त होला, तर अहिलेको कोरोनाको यस्तो विषम परिस्थितिले गर्दाखेरि आफ्नो माटो, आफ्नो मातृभूमि भन्दा अरू केही पनि ठुलो छैन भन्ने कुरालाई चाहिँ पुष्टि गरिसकेको छ। किनकि विश्वका हरेक कुनामा छरिएर रहनुभएका नेपालीहरू कोरोना महामारीको कारणले गर्दा एक छाक खानको लागि पनि पैसा कमाउने काम नपाएर विश्वमै अलपत्र पर्नुभएको छ। रोगले भन्दा पनि भोकले मर्ने स्थिति भएर आफ्नो मातृभूमि खोज्दै नेपाल फर्कनु भएको छ र आफ्नो विदेश जाँदाखेरि छोडेर गएको पाखोबारी जोत्न थाल्नु भएको छ। त्यसैले हामी सम्पूर्ण नेपालीहरू अर्काको देशमा जाने होइन, आफ्नै देशमा उन्नति गरेर आत्मनिर्भर बन्न सोच्ने बेला आएको छ। त्यसैले हाम्रो नगरपालिकाले चलाएको आफ्नै देशमा मेहनत गरौँ, अर्काको देशको भर नपरौँ भन्ने उद्देश्यले चलाएको 7 दिने तालिम पनि आजबाट समाप्त हुँदैछ। बाँकी जीवन यहाँहरूको सुखमय बितोस्, सबैलाई शुभकामना।
अनि सर, हामीले सबै कुराहरू बुझ्न त बुझ्यौँ, एकदम खुसी पनि लाग्यो। घरमै व्यवसाय गर्न सकिँदो रहेछ। घरमै व्यवसाय गर्नको लागि पनि रुपियाँ पैसाको त आवश्यक पर्छ नै। अनि त्यो पैसा कसरी व्यवस्थापन गर्न सकिन्छ त सर, कहाँबाट ल्याउन सकिन्छ?
त्यसको लागि यस्तो छ, अहिले हाम्रो नेपाल सरकारले विदेशबाट फर्किएका स्वदेशमै केही गर्न चाहन्छु भन्ने 18 वर्षदेखि 40 वर्षभित्रका युवा युवतीका लागि सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने गरेको छ। त्यसको लागि हजुरहरूले आफूसँग भएको घर घडेरी, खेतबारी, गरगहना जे छ त्यसलाई बैङ्कमा दिदो राखी ऋण लिएर आउने अनि व्यवसाय सुरु गर्ने। व्यवसाय सुरु गरेर कमाएपछि पैसाको ऋण किस्ता किस्ता गरेर चुक्ता गर्ने अनि आफ्नो सामान फिर्ता लिएर आउने है त। बुझ्नुभयो त सबैले?
बुझ्यौँ सर।
ल ल, हस् त, धन्यवाद।
ओहो, आइपुग्नु भयो तपाईँ? अनि तालिम कस्तो चल्दैछ नि? आज त छिटै आइपुग्नु भयो त।
तालिम राम्रो चल्दैछ, आजदेखि सकियो पनि।
ए हो र? अनि के कस्तो कुराहरू सिकायो नि तालिममा?
धेरै कुरा सिकायो नि, विदेशमा जानुभन्दा घरमै बसेर मनग्गे आम्दानी गर्न सक्ने धेरै कुराहरू रहेछन् नि।
ए, घरमा बसेर के के काम गरेर पैसा कमाउन सकिँदो रहेछ त बुढो?
ल यता सुन, अनि आफ्नो चाहना रहर अनुसारका धेरै कामहरू गर्न सकिँदो रहेछ, जस्तै कृषिमा तरकारी खेतीहरू अनि पशुपालन अन्य यस्तै यस्तै सिपमूलक तालिमहरू धेरै छन्। तिनको बारेमा हल्का फुल्का जानेर आइयो भनौँ न।
ए हो र? अनि हामीले चाहिँ के गर्दा ठिक होला बुढो?
मलाई त पशुपक्षी पालनमा ब्रोइलर कुखुरा पालन गर्दा राम्रो हुन्छ कि जस्तो लागेको छ। पैसो नि धेरै नचाहिने, फेरि छोटो समयमा आम्दानी पनि गर्न सकिने, कि कसो बुढी?
ठिकै त होला नि। पैसाको व्यवस्था गर्नु पर्यो, चारो ल्याउनु पर्यो, खोर बनाउनु पर्यो, पैसाको व्यवस्था कसरी गर्ने हो खै के हो।
पैसाको त चिन्तै गर्नु पर्दैन के। अहिले नेपाल सरकारले स्वदेशमै बसेर आत्मनिर्भर बन्न चाहन्छु, म विदेश जाँदिनँ भन्नेहरूका लागि एकदम सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराएको छ रे।
ए हो र? अनि ऋण चाहिँ कसरी पाउन सकिँदो रहेछ त बुढा?
त्यसको लागि त सजिलो रहेछ नि बुढी। आफूसँग भएको घर, जग्गा, गरगहना जे छ त्यसलाई बैङ्कमा लगेर धितो राख्ने अनि आफूलाई आवश्यक परेको रकम ऋण मागेर लिएर आउने, त्यसपछि केही व्यवसाय गरेर पैसा कमाउने, बिस्तारै बिस्तारै किस्ता किस्ता गर्दै ब्याङ्कको ऋण चुक्ता गर्ने, त्यसपछि ब्याङ्कमा आफूले धितो राखेको चिजवस्तुहरू जे छ फिर्ता लिएर आउने।
ए ल, त्यसो भए त भोलि हाम्रो घर खेतको कागजपत्र लिएर तपाईँ ब्याङ्कमा जानु अनि ऋण झिकेर ल्याउनु, अनि कुखुरा पालन गरौँला, हुँदैन बुढो?
भइहाल्छ नि मेरी प्यारी बुढी। आज लास्टै भोक लागिरहेको छ यार, खाना पाक्यो?
पाके जाऊँ खान।
जा।
ल मास्क है, मास्क लगाउनुहोस् त। ल एक टेम्परेचर चेक गरौँ है त तपाईँको। ल ठिक छ। ल के काम थियो र तपाईँको?
थोरै पैसा निकाल्नु थियो।
ल एकछिन यहाँ बस्दै गर्नु, एकछिन हुन्छ। ल।
हस् सर नमस्कार।
नमस्ते। के थियो होला हजुरको?
सर मैले सानो व्यवसाय गर्ने उद्देश्यले थोरै ऋणको आश लिएर आएको थिएँ।
ए ल, राम्रो विचार गर्नुभएछ। आजकलका युवाहरू जम्मै विदेशको बाटो ताक्ने गर्छन्। अनि कुन व्यवसाय सुरु गर्ने विचार गर्नुभयो त?
सर मैले कुखुरा पालन गरौँ कि भनेर सोचिरहेको छु।
ए अनि तपाईँलाई कति रकमको आवश्यकता परेको थियो? धितोमा राख्नलाई के लिएर आउनुभएको छ कुन्ने?
सर मलाई त्यस्तै 50,000 जति रकमको आवश्यकता परेको थियो।
हजुर,
धितोमा राख्नको लागि चाहिँ मैले मेरो घर जग्गाको लाल पूर्जा लिएर आएको छु।
घर कति तलाको छ नि?
सर घर चाहिँ सानो बस्नको लागि झुपडी मात्रै छ।
अनि तपाईँको खेतबारी कति छ नि?
छैन सर, थोरै दुईवटा गडाहरू मात्रै छन्।
त्यसो भए त खै हामी यत्तिकै त तपाईँलाई ऋण उपलब्ध गराउन सक्दैनौँ। पहिला तपाईँको घरबारी हेर्नुपर्छ, त्यसपछि बल्ल सोचौँला। बरु तपाईँको घरबारी हेर्न जाउँ, हिँड्नुहोस्।
हुन्छ सर।
म्यानेजर साहब, यहाँ म एकछिन पुगेर आउँछु, तपाईँ यता यसो हेर्दै गर्नुहोस् है। सबै कुरा देखिहालियो। घर पनि नामको मात्रै घर रहेछ, खेत पनि त्यस्तै छ। अब यस्तो अवस्थामा त तपाईँलाई हामीले ऋण उपलब्ध गराउन सक्दैनौँ, माफ गर्नु होला।
सर त्यस्तो नभन्नु सर, म एकदम गरिब परिवारको मान्छे सर। मेरो पैसा कमाउने अरू कुनै बाटै छैन। दैनिकी चलाउन पनि एकदमै गाह्रो छ सर। त्यसैले व्यवसाय गरौँ कि भनेर ऋण निकाल्न खोजेको सर। हजुरलाई ठुलो गुण लाग्नेछ, नाइ नभन्नु सर।
सबै गरिब दुखीलाई पैसा बाँडेर धर्म कमाउनका लागि नेपाल सरकारले ब्याङ्क खोलेको होइन, बाटो छोड्नुहोस्।
बुढी पानी ल्याउ त एक लोटा पानी खानु पर्यो।
हजुर, निकै ढिला आउनुभयो त, पैसा लिएर आउनुभयो?
हामी जस्ता न पैसा न पावर भएका दुखी गरिब नेपालीहरूका लागि नेपाल सरकारको नीति रहेनछ बुढी।
किन पैसा दिएन र ब्याङ्कले?
अह दिएन। मेरै आँखा अगाडिबाट मन्त्री गौतमको छोराले 1 लाख रुपियाँ बिना धितो निकालेर लग्यो। मैले भने आफ्नो घर जग्गाको लाल पूर्जा राखेर पनि जब 50,000 रकम पाउन सकिनँ। यस्तो अवस्थामा नेपालका युवाहरू विदेश जानुभन्दा अरू के नै विकल्प बाँकी छ र? हेर न, हामीले यही घर र एक रोपनी खेतको 5 लाख रकम बराबरको दरले सरकारलाई कर बुझाउनुपर्छ। तर आज यही घर खेत ब्याङ्कमा धितो राखेर ऋण निकाल्न खोज्दा 50,000 रकम पनि पाउन सकिएन।
खै के गर्ने के गर्ने,
भएको छोडिदेऊ बुढी, हाम्रो के नै लाग्थ्यो र। जन्मिने बेलामा मन्त्री सांसदको छोराछोरी भान्जा भान्जी भएर जन्मिन सकिएन, अहिले दुःख मानेर के नै हुन्थ्यो र। बरु अब खाना खानु पर्यो। खाना खाएर पारी हेन्सम कोइराला साहुकोमा गएर पैसाको बारेमा कुराकानी गर्नु पर्ला।
खै कोइराला साहुले त चर्को ब्याज लिन्छन् रे, त्यही पनि दिन्छन् कि दिन्नन्? एकचोटि जानुहोस् क्यारे।
ल ल हुन्छ, जाउँ खाना। बुढी सुन त, म
बुद्धि पुऱ्याएछ। विदेश जान्छु पैसा कमाउँछु भन्नेहरूको लागि त मैले जति पनि पैसा हालिदिइहाल्छु नि, तर ब्याज चाहिँ अलि चर्को छ। मासिक 100 5को दरले लाग्छ नि। साउ ब्याज चाहिँ बेलैमा चुक्ता गर्नुपर्छ। कति चाहियो भन्?
काका मलाई त्यस्तै 50,000 जति रकमको बनाउन सकिएला जस्तो छैन। ए भगवान्, के गर्ने होला अब? बरु विदेशकै बाटो तताउनु पर्ला जस्तो छ। बुढी घर आउने बेला भएन?
ल ल भयो, अब आए। पैसा दियो त कोइराला साहुले?
अह दिएन चुतिया बुढोले। नेपालमा के हुन्छ र, ब्याज तिर्ने पैसा पनि कमाउन सकिन्न भन्छ यार। बरु विदेश जा, 1 लाख रुपियाँ हालिदिन्छु रे। के गर्नु यार, नसिबै खराब छ।
भाग्यलाई किन दोष दिनुहुन्छ के? यति छिटै हरस खानु हुँदैन। एक दुई ठाउँ असफल भयो भन्दामा यति धेरै चिन्ता नगर्नु न, अरू विकल्प खोजौँला।
अब अरू के नै विकल्प बाँकी छ र? गर्न सकिने सबै प्रयास गरिसकियो, बरु विदेशमै गएको भए हुने रहेछ।
हेर बुढा, हामी जस्तो गरिबको लागि यति चाँडै सुखका दिन फर्केर आउँछन् भनेर सोच्नु बेकार रहेछ।
त्यही त भने, के गर्ने के नगर्ने सोच्दा सोच्दै टाउको दुखिसक्यो यार। सुन त,
हजुर भन्नु न।
मलाई पल्लो गाउँको साथीले एकछिन भेट्नको लागि बोलाएको थियो, म गएर आउँछु, तिमी बस्दै गर है।
सुन्नुहोस् त, भान्सामा नुन भ्याइया छ, फर्किँदाखेरि नुन लिएर आउनुहोस् हस्। अब हामीले नि व्यवसाय सुरु गर्ने त होला नि है बुढा?
नै बिना पैसाको कसरी व्यवसाय सुरु गर्ने हो र? अरू कुरा त त्यस्तै हो, विदेशै जानु पर्ला जस्तो छ अब।
पैसाको व्यवस्था भइसक्यो, मसँग छ, यी लिनुहोस् पैसा।
कहाँबाट ल्याइस् यत्रो पैसा? के गरेर ल्याइस्?
हामीलाई पैसा चाहिएको त हो नि, जहाँबाट ल्याए पनि हामीलाई पैसा भए भएन।
त्यत्तिकै आउँछ यत्रो पैसा? कहाँ ल्याइस् खुरुको भन्? कतै नराम्रो बाटो त लागिनस्? यदि त्यस्तो हो भने चाहिएको छैन पैसा सैसा।
को हुनुहुन्छ होला घरमा?
को होला हजुर, के थियो?
मलाई तपाईँको श्रीमतीले तिलहरी बेच्नु भएको थियो, थोरै पैसा दिन बाँकी थियो, त्यही दिउँ कि भनेर आएको थिएँ। लिनुहोस् न तपाईँको पैसा।
बिहेमा बल्ल तल्ल बनाइदिएको त्यही एउटा तिलहरी पनि बेचिस् है। मलाई एकपल्ट पनि नसोधी। मैले भने झन् नराम्रो नराम्रो सोचिरहेँ।
छोडिदिनुहोस् न त त्यस्तो कुरा। गरगहना भन्ने चिज त भोलि जति पनि बनाउन सकिन्छ, कमाउने माध्यम त बनाउनु पर्यो त। फेरि सुन राखेर बढ्ने कुरा भएन क्यारे।
ठिकै छ नि त, अब तिमीले नै त्यसो भन्छौ भने मैले के भन्नु र? काका सुन्नु त, त्यो अन्डालाई चाहिँ अलि राम्रोसँग मिलाउनुहोस् है, फुट्न सक्छ। अब विचार गर्नुहोस् अलि। हेलो, ए हजुर हुन्छ, हस् हस् हस्, ल मैले पठाइदिइहालेँ है। ल हस् हस्। भाइ सुन त, त्यो माथि बजारको मार्शल जनरल स्टोर छ नि, त्यसमा चाहिँ 50 पेटी अन्डा तुरुन्तै पठाइहाल त, फोन गरेर हैरान पारिसक्यो। हजुर 50 पेटी, ल ल छिट्टो है। मुना यसो गर न, हाम्रो यो गुराँस पोल्ट्री फार्मको नाममा चाहिँ चेक आएको थियो, 12 लाखको चेक आएको छ, लगेर तिमीले अकाउन्टमा जम्मा गरिहाल न है। ल जाऊ त। संसारमा त्यस्तो कुनै पनि समस्या छैन जसको समाधान नहोस्। फरक यति मात्र हो कि हामीले समाधान कुन ढङ्गबाट खोज्ने प्रयास गर्दछौँ। भनिन्छ, सास रहन्जेलसम्म आश मार्नु हुँदैन। त्यसैले जिन्दगीमा आशाको अन्तिम ढोका बन्द नहुन्जेलसम्म दृढ सोच, अडिग आत्मविश्वासका साथ धैर्यशील भएर आफ्नो कार्यलाई अगाडि बढाउँदै जाने हो भने एक दिन अवश्य पनि सफलताको शिखरमाथि पाइला टेकिनेछ। अतः आफ्नो माटो, आफ्नो मातृभूमिभन्दा ठुलो केही पनि छैन। यदि मेहनत गर्ने हो भने सुक्खा बाँझो अनि त्यही पाखो बारीमा सुन फलाउन सकिनेछ र आफ्नो स्वाभिमानी जीवन व्यतीत गर्न सकिनेछ। जय देश, जय मातृभूमि, जय नेपाल।